छुट्टी छ। म यहाँ छु, इन्डिया छु। के गरिरहनु भएको?
इन्डिया पो?
इन्डियामा हुनुहुन्छ दिदी।
बोल न बोल।
बुढीलाई
केही डर लाग्यो?
छैन, मलाई डर केही लाग्दैन।
तर यो आँखाको आँसु के झुटो बोले हो त आँखाले?
मलाई त उसको मम्मी आएर बस्दा त केही फरक पर्दैन होइन, कहिलेकाहीँ चाहिँ डर लाग्छ कि कुनै अरू चाहिँ आउला कि भन्ने चाहिँ डर लाग्छ कि।
ए
आउनुभएको थियो, त्यहीँबाट कन्ट्याक्ट भयो, मसँग कन्ट्याक्ट गर्नुभयो, सिधा हाम्रो केन्द्रमा जानुभएछ, केन्द्रबाट मेरो नम्बर लिएर मलाई कल गर्नुभएछ।
ए
अनि त्यसपछि दाईहरू हामीहरू मिलेर उता स्कुलमै होस्टेलमै थियो छोरी त्यही बेला, होस्टेलमा लगेर भेटाइदियौँ। अनि त्यही बेलामा मम्मीसँग भिडियो कल पनि भयो उसको। अनि अहिले त बोलिरहेको छ, मसँग बोल्नुहुन्छ, उसँग पनि बोलिराख्नुहुन्छ।
जुन आफूले सोच्नु भएको थियो नि पहिला त पहिलोचोटि ड्याडीले बाबाले फोटो देखाउनु भएको थियो, तिम्रो मम्मी चाहिँ यस्तो हुनुहुन्छ है भनेर भन्नुभएको थियो होइन? त्यो फोटोमा हेरेको र रियालिटीमा भिडियो कलमा हेरेको एउटै हुनुहुँदो रहेछ।
पहिला चाहिँ हल्का गोरी हुनुहुँदो रहेछ, अहिले चाहिँ काली काली अनि अलिकति दुब्लाउनु भएको रहेछ, त्यही हो।
नमस्कार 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 नमस्कार।
नमस्ते।
नानीको मम्मी भेट्नु भएछ है, कस्तो लाग्यो? हेर्नुभयो?
बोल्नु भएको थियो, खुसी लाग्यो जे होस्।
त्यो भिडियो मैले टिकटकबाट हेरेको थिएँ। कहिले कसरी आउनुभयो उहाँ कन्ट्याक्टमा, खासमा अलिक बताइदिनु।
कलमा सिधै कलमा चाहिँ कन्ट्याक्ट भएको भन्दा नि उसको मामाहरू आउनुभयो, अनि त्यहीबाट मामा बोजूहरू अनि अन्टीहरू आउनुभएको थियो, त्यहीबाट कन्ट्याक्ट भयो, मसँग कन्ट्याक्ट गर्नुभयो, सिधा हाम्रो केन्द्रमा जानुभएछ, केन्द्रबाट मेरो नम्बर लिएर मलाई कल गर्नुभएछ।
ए
अनि त्यसपछि दाईहरू हामीहरू मिलेर उता स्कुलमै होस्टेलमै थियो छोरी त्यही बेला, होस्टेलमा लगेर भेटाइदियौँ। अनि त्यही बेलामा मम्मीसँग भिडियो कल पनि भयो उसको। अनि अहिले त बोलिरहेको छ, मसँग बोल्नुहुन्छ, उसँग पनि बोलिराख्नुहुन्छ।
जुन आफूले सोच्नु भएको थियो नि पहिला त पहिलोचोटि ड्याडीले बाबाले फोटो देखाउनु भएको थियो, तिम्रो मम्मी चाहिँ यस्तो हुनुहुन्छ है भनेर भन्नुभएको थियो होइन? त्यो फोटोमा हेरेको र रियालिटीमा भिडियो कलमा हेरेको एउटै हुनुहुँदो रहेछ।
पहिला चाहिँ हल्का गोरी हुनुहुँदो रहेछ, अहिले चाहिँ काली काली अनि अलिकति दुब्लाउनु भएको रहेछ, त्यही हो। एउटा एउटै सेम मै जस्तो हुनुहुँदो रहेछ कि।
त्यति चाहिँ
अनि
same to same photo हेरे जस्तो लाग्यो कि के हो?
त्यो फोटोको जस्तो चाहिँ हल्का देख्नु भएको थिएन, अर्कै देख्नु भएको थियो, अलिक चेन्ज चाहिँ हुनुभएको थियो।
कहिले थाहा पाउनुभयो हजुरले? थाहा पाइसक्नु भयो यो विषय?
मलाई त त्यो म भित्रै थिएँ, अनि छोरीले त मामाहरू पनि आउनुभयो अनि आन्टीहरू पनि आउनुभयो, अनि उसको मम्मीसँग नि बोल्यो, अनि तपाईँ बाहिर आइसकेपछि अनि तपाईँलाई भेट्न आउँछु भनेर भनेको सुने। अब बिचरा फेरि टाढा छ अरे भन्ने पनि सुन्यो, माया लागेर आएको छ। अब फेरि यता कान्छी रिसाउने कि भन्ने डर लाग्छ।
के हो, के भन्नुहुन्छ बाबाले?
खै म त केही नै होइन, उता इन्डियामा हुनुहुन्छ अरे नि त अहिले।
इन्डियामा हुनुहुन्छ अरे?
खै अब वैशाख चैततिर कहिलेतिर आउनुहुन्छ भन्ने भएको थियो।
उहाँले बिहे गर्नुभएछ कि अब त?
म जस्तै बहिनी रहेछ सेम।
ए हो र?
फेस पनि मेरो जस्तै रहेछ, देखाउनु भएको थियो कि, अनि मेरो फोटो खिचेर राख्नु भएको थियो अरे, अनि देखाउँदाखेरि म हो म हो भन्छ अरे जहिले नि कि।
ए हो र? कति वर्षको सानो नानी हुनुहुन्छ?
सेम मै जस्तो त्यही 2-3 वर्ष कि 4 वर्ष जति।
7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भयो।
किन तपाईँ त भावुक भएर रुन थाल्नुभयो त?
ठुलो भइसक्यो। होइन, केही भएको छैन,
के भयो, के याद आयो कि अब फेरि अब सँगै अब नहुने भन्ने टाइपको तपाईँले सोच्नुभयो कि जस्तो लाग्यो हो?
त्यस्तो त हुनै सक्दैन नि।
अनि रुनुपर्ने कारणै थिएन खास, त्यस्तो त लाग्दैन।
डर लाग्यो जस्तो छ बुढीलाई।
केही डर लाग्यो?
छैन, मलाई डर केही लाग्दैन।
तर यो आँखाको आँसु के झुटो बोले हो त आँखाले?
मलाई त उसको मम्मी आएर बस्दा त केही फरक पर्दैन होइन, कहिलेकाहीँ चाहिँ डर लाग्छ कि कुनै अरू चाहिँ आउला कि भन्ने चाहिँ डर लाग्छ कि।
ए
उसको मम्मीलाई त म एडजस्ट गर्न सक्छु।
त्यो तपाईँ अनि अन्त पनि हिँड्नुहुन्छ त्यसरी, उहाँले कसरी शङ्का गर्नुभयो त तपाईँले?
खै के हो, म त बुझ्दिनँ उहाँको कुरा, उहाँलाई नै सोध्नुहोस् यो कुरामा।
होइन होइन, यो कुरामा नजाउँ होइन, किन भन्दा तपाईँहरूको घराइसी झगडा पर्ला, फेरि अर्को समस्या आइलाग्ला फेरि।
अब मैले चाहिँ यस्तो भन्दै कि अब मैले चाहिँ हाँस अलि मेरो चाहिँ हाँसखेल गर्ने बानी छ, अलि ठट्टा गर्ने बानी छ। अब अहिले ठट्टा गर्दा गर्दा अब भावुक हुन थाल्नुभयो क्या, उहाँ मायामा बग्न थाल्नुभयो। अब यस्तो छ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भनिन्छ।
तपाईँलाई आफ्नो श्रीमतीको कति धेरै माया लाग्छ?
अब त्यो त खोइ अब देखेर देखाउन मिल्ने भए त कति हो कति होइन। अब माया भन्ने यस्तो हुन्छ, उसले गरेको व्यवहार, उसले गरेको काम, उसले गरेको कार्य वा उसले दिएको साथबाट माया आउने हो।
अब म कुरा गर्छु मुढाको, ऊ कुरा गर्छ बुढाको भने जस्तो, के घुँडाको भने जस्तो गर्नु थाल्यो भने त के माया लाग्ला र? ठिक छ, माया ममता भन्दा पनि अब उसले कति मेरो लागि के गर्यो भन्ने त्यो शब्दबाट पनि हुन्छ र त्यो कामबाट पनि हुन्छ भने अहिलेसम्म चाहिँ होस् हामी एकअर्कामा कुनै पनि भनौँ न कुनै पनि शङ्का उपशङ्कामा चाहिँ जिएको छैन, फ्रिडम छ भनौँ।
तपाईँलाई आफ्नो श्रीमानको कुन पक्ष एकदम मनपर्छ, वाउ लाग्छ? हाँस्नु भयो चाहिँ
केही पनि लाग्दैन।
हो? त्यस्तो त होइन होला, त तपाईँले चाहिँ अलिकति ऊ लागि गर्नुभयो क्या, केही पनि मन पर्दैन भन्ने कुरै हुँदैन नि।
मेरो
त्यो विवाह नै भइसक्यो, तपाईँलाई जीवनै सुम्पिसक्नुभयो।
लाग्छ त के मनपर्छ त मेरो?
जुका मनपर्छ तपाईँलाई उहाँको? त्यो पनि गन्न मिल्ने जुका छ नि उहाँको।
मसँग उहाँ बम भएर रिसाउनु भयो थाहा भएन।
अनि ठिक छ, अब धेरै बेर जान छैन। नानीले अब यसपालि स्कुलबाट राम्रै ए प्लसबाट पास गर्नुभएछ, हामी बधाई पनि दिन चाहन्छु। कस्तो भयो एक्जाम?
एक्जाम यसपालि राम्रै भएको थियो। त्यही हो, ए प्लस।
ए प्लस
कहिले आएको रिजल्ट?
रिजल्ट हिजो शनिबार आएको थियो।
कहिले आएको रिजल्टको यति म ए प्लसमा पास भयो भनेर कसलाई सुनाउनु भयो?
मैले त्यहाँनिर जानुभएको थियो पहिला होइन, बाबाले अस्तिको पालि चाहिँ फर्स्टमै बाबालाई देखाएको थिएँ, बाबा हुनुहुन्थेन, उता हुनुहुन्थ्यो बाबा।
बाबालाई कि मम्मी?
अनि त्यही गएर मैले बाबालाई देखाएँ, त्यतिखेर नि ए प्लसै आएको थियो मेरो। अनि त्यहाँपछि यसपालि चाहिँ बाबा उता काममा उता कता जानुभयो नि त बाहिरतिर, अनि देखाउनै पाएन, हिँड्न लाग्नु भइसकेको थियो। अनि मैले मम्मीलाई चाहिँ अघि बेलुकाखेरितिर देखाएको, अनि पछि बाबालाई त देखाएकै छैन रिजल्ट।
ए अब थाहा पाइहाल्नु भयो नि होइन रिजल्ट? तपाईँहरू दुईजनाले टिकटक खुब बनाउनुहुन्छ, मैले हेरिरहेको हुन्छु, मैले लाइक गरिदिरहेको हुन्छु कि त्यहाँ कमेन्ट पनि गरिरहेको हुन्छु, कमेन्ट पनि फलो गरिरहेको हुन्छु। दिदी बहिनी भन्नुहुँदो रहेछ है म्याक्सिमम् मान्छेले तपाईँहरूलाई है।
त्यसै भन्नुहुन्छ। अब कतिले चाहिँ बुझेर पनि अबुझ बनेर त्यो हेपेरै बोलेको हुन्छन्। अब त्यो नबुझ्नेले चाहिँ अब अनुसारको लुक लाइक अब मम चाहिँ डटर जस्तो, डटर मम जस्तो अथवा दिदी बहिनी जस्तो त्यहाँ भनेर देखे अनुसारको कमेन्ट गर्नुहुन्छ।
भनेपछि तपाईँको यो यता छोरीलाई चाहिँ मम्मी
कुनै कुनैले चाहिँ त्यस्तो भन्नुहुन्छ।
जिस्काएको क्या त्यो मान्छेहरूले थाहा पाए, उसलाई थाहा छ, सबै थाहा छ, तैपनि अब जिस्काउने क्या, यो दुनियाँ यस्तै छ क्या।
क्या मैले बुझेँ।
हुन त रोमान्टिक जिन्दगी हो होइन, रमाउनु पर्छ भन्ने मेरो सोच हो। म चाहिँ उनीहरूलाई यस्तो नगर उस्तो नगर भन्दिनँ।
ठिक छ, त्यो उहाँहरूको व्यक्तिगत विचार पनि त रह्यो नि, व्यक्तिगत जीवन पनि रह्यो नि त।
व्यक्तिगत
त्यो बनाउनु त पाउनु परिहाल्छ नि, बनाउँछ नि मान्छेले।
त्यो अधिकार मैले रोकेको छैन। अहिले उहाँहरूले जे टिकटक बनाउनको लागि उहाँहरू दिनमा 10 देखिबाट 12,000 खर्च गर्नुहुन्छ।
यो किन त्यो लोकेसनको लागि कि?
लोकेसन जहाँ राम्रो देख्नुहुन्छ त्यहीँनिर दौडिने।
ए एकचोटि मैले तपाईँको टिकटक हेरेको थिएँ, खै समथिङ के दुईजनाको पाइप लगाएको होइन, त्यो नाचेको थियो, त्यो एकदम भाइरल भएको थियो। 2 मिलियन कि 7 कति गएको थियो
फर्स्ट त हाम्रो सबैभन्दा भाइरल त 1 करोड अनि 11 लाखले हेरेको छ सबैभन्दा बढी चाहिँ।
ए हो र? त्यो तपाईँलाई टिकटकहरू दुईजनाको टिकटक भाइरल भयो नि, त्यसपछि तपाईँको परिवारजन भनौँ, आफन्तजन साथीभाइहरूले पनि धेरैले फोन गर्नुभयो कि ओहो तिमीहरू त भाइरल भएछ टिकटक मार्फत चाहिँ भनेर कसैले भन्यो?
फोन त गर्दैनन्, फोन त गरेनन्, फोन त गर्दैनन्।
अनि यता चाहिँ नानीलाई के स्कुलमा भन्नुहुन्थ्यो साथीहरूले?
कुरा गर्नुहुन्छ दिदीहरूले, भाइरल छ हामीलाई नि भाइरल बनाइदियो यस्तो यस्तो भन्नुहुन्छ।
अनि स्कुलमा चाहिँ के भन्नुहुन्छ सर मिसहरू भनौँ अथवा आफ्नो सँगै पढेका साथी समकालीन साथीहरूले, तिमी त प्रकाश भुजेल गुरुको छोरी होइन भनेर?
भन्नुहुन्छ म्यामहरूले कुरा गरिरहनुहुन्छ, बाबा कस्तो हुनुहुन्छ यस्तो यस्तो त्यो भनिरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ। तर अहिले चाहिँ त्यति कुरा गर्नुहुन्न, पहिलातिर चाहिँ गर्नुहुन्थ्यो, अहिले त्यस्तो त्यति गर्नुहुन्न कुरा। साथीहरूले चाहिँ सोधिरहन्छ।
साथीहरूले कहिलेकाहीँ कुरा काट्दैनन् बाबाको नेगेटिभ वेबाट?
कोही कोहीले काट्छ, कोही कोही एक दुईजनाले कहिले कहिले काट्छ, नाम चाहिँ भन्दिनँ।
नाम चाहिँ नभन्नु, नाम चाहिँ नभन्नु। त्यो कुरा काट्दा आफ्नो बाबा, आफूलाई जन्म दिएको बाबाको कुरा त्यसरी काट्दै गर्दा छोरी भएको कारणले कस्तो हुँदो रहेछ? मुटु चिरिन्छ कि के हुन्छ?
रिस उठ्छ।
म त रुँदै बस्छ, रिसाएर रुँदै बस्छ। अस्ति नै एकचोटि त्यस्तै भएको थियो क्या, अनि बाबा नि हुनुहुन्थेन, अनि को कोले के के भन्दैछ क्या, अनि म त त्यही माथि रोएर बसिरहेको थिएँ, झन् त्यस्तो कुरा सुनेपछि झन् रोयो, त्यत्तिकै मुडै अफ हुने क्या, कोहीसँग बोल्नै मन लाग्ने, अनि रिस उठ्ने त्यस्तो हुने। अनि त्यो त्यस्तो भन्ने मान्छेलाई चाहिँ के गरौँ के गरौँ, त्यो रिस उठ्ने क्या देख्ने साथीकै नि हुने।
बाबाबाट चाहिँ अब मलाई बाबाले मलाई यो ल्याइदियो हुन्थ्यो भन्ने केही छ सोच? बाबाबाट चाहेको कुरा
बाबाले चाहिँ माया गर्दै पुग्छ।
हो, माया गरे पुग्छ।
हजुर हजुर।
के भन्नुहुन्छ छोरीले त माया गरे पुग्छ अरे।
सधैँभरि अल्लोच माया छ। कुनै दिन यो छोरीलाई अप्ठ्यारो आपत नपरोस् होइन, यो छोरीको लागि नै यो संसारमा बाँच्नु परोस्।
दुईजना मध्ये चाहिँ कसले चाहिँ पहिला कन्सेप्ट बनाउनुहुन्छ आज यो गीतमा बनाऊ हामी टिकटक भनेर चाहिँ के हो खास? तपाईँ कि उहाँले?
मैले कहिले कहिले उसले, मैले चाहिँ बढी।
नानीले चाहिँ कस्तो खालको टिकटकमा विशेष गरी बनाऊ भन्नुहुन्छ उहाँले? डाइलगवाला हो कि गीत बारेमा हो कि?
ऊ चाहिँ इङ्ग्लिसहरूमा, इङ्ग्लिस डान्सहरू, त्यो इङ्ग्लिस सङको डान्सहरूमा, म चाहिँ फेरि नेपाली सेले सेले यस्तोमा।
इङ्ग्लिस गीत आउँछ के हो नानीलाई हो धेरै?
अलिअलि आउँछ।
एउटा गाना गाइदिउँ ल, एउटा जाओस्। आज प्रकाश गुरुको छोरीले इङ्ग्लिसमा गीत गाए ल, राम्रो राम्रो गीत हुन्छ नि कुनै,
त्यो कुन चाहिँ राम्रो गीत?
जुन एज you wish जुन गाए पनि हुन्छ।
इङ्ग्लिसबाट गीत गाउने नि भइसक्यो।
आउँछ अरे त, ल एउटा सुन्नु ल, ल जाओस्, ल जाओस्।
बाबाको छेउमा कहिले गएकै छैन, लाज लाग्छ मलाई।
कसको छेउमा?
बाबाको छेउमा यस्तै गीतहरू गाउनु।
त्यसो मुख छोपिदिनुहोस्। होइन के फरक पर्छ त, बाबा त हो नि, बाबा जन्मदिने बाबाको अगाडि गीत गाउँदा के नेपालीमा गाउने भने नेपालीमा गाए हुन्छ ल, हुन्छ? लाज लाग्यो? ल तपाईँ गाइदिनुहोस्, तपाईँ नै गाइदिनुहोस् आज।
हजुर,
छोरी लजाउनु भयो, अब आज तपाईँ नै एउटा कुनै गीत गाइदिनुहोस्।
अब
अब किनकि अब लगभग लगभग तपाईँहरूको समस्या डे बाई डे त्यसलाई चाहिँ चिरेर जानुपर्ने हुन्छ होइन, खुसियालीतिर ढल्नुपर्छ, सधैँ रोएर काएर मात्रै हुँदैन। एउटा गीत गाइदिनुहोस्।
एकदम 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 सही कुरा हो। गीत भन्दा नि अब यस्तो बेलामा के गीत गाउनु र, मोडै आएको छैन एकदमै।
ल ठिकै छ, मैले माने तपाईँको कुरा। ल अब यतिखेर तपाईँ डेन्टिस्टकोमा जाँदै हुनुहुन्छ होइन, कृष्ण घिमिरे ओम चावल डेन्टल हस्पिटलमा जाँदै हुनुहुन्छ, के को लागि जान आँट्नुभयो?
त्यहाँ गएर दाँतलाई सेतो चमकदार बनाऊ भन्ने मेरो विचार छ, टिक्क बनाउने विचार छ।
ए हो र,
त्यहाँभित्र बस्दा बस्दा दाँत ब्रस पनि गर्न कहिलेकाहीँ बिर्सेछु। अनि त्यहाँ साथीहरू पनि त्यस्तै त्यस्तै परेछन् अलि एक दुईजना, पान खुवाइदिएर बसी खानु दिएन मुखभरि पान दिन्छ।
नाम भन्न मिल्छ?
अनि त्यहाँ मलाई बेसमारी भित्र सपोर्ट गर्ने चाहिँ मेरो आदरणीय दाई चन्द्र तामाङ दाई, तपाईँलाई विशेष धन्यवाद है। उहाँले साथ दिनुभयो मलाई त्यहाँभित्र, चन्द्र तामाङ, अनि त्यहाँपछि विक्रम छेत्री, अनि त्यहाँपछि मलाई मानबहादुर तामाङ त्यहाँनिरका मुनलाइकी, अनि त्यहाँपछिका
जस जतिले सपोर्ट गर्नुभएको छ सबैलाई धन्यवाद समग्रमा होइन।
त्यहाँभित्रको मुनलाइकी त्यहाँको, अनि त्यहाँपछि बैदार लामा के के भन्नुहुन्छ हाम्रो चौकीदार, उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट म यहाँ भित्रबाट तपाईँहरूलाई बाहिरबाट सम्झिरहेको छु। अहिले तपाईँहरू भित्र हुनुहुन्छ, यो सामाजिक सञ्जालमा तपाईँहरूको नामले मलाई त्यहाँभित्र मलाई कति माया गर्नुभयो, कति आधार दिनुभयो, कति होइन मलाई हौसला दिनुभयो। तपाईँहरूले दिएको त्यो हौसला आधार, त्यो तपाईँहरूले दिएको ज्ञानले नै आज म फेरि बाहिर आएर काम गर्न सफल हुनेछु र पक्कै नै तपाईँहरू पनि चाँडै आउनुहुन्छ र भेट्नुहुन्छ मलाई होइन। र अहिले केही बेर पछाडि म फेरि त्यहाँ जाँदैछु, एउटा मैले सामान बिर्सेछु, लिन जाँदैछु।
ए ए ल ठिक छ। आश्रमको अवस्था अलिकति बताइदिनुहोस्, आश्रम के छ, कहिलेबाट सुचारू छ, के छ?
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र म जुन दिन निक्लिएँ उहाँबाट, शुक्रबार निक्लिएको होइन, शुक्रबार निक्लिएँ, आज आइतबार हो होइन, हिजो शनिबार ठिकठिकै भयो। र प्रकाश मानव सेवा कुनै बार र कुनै दिन पनि बन्द रहने छैन, 24 घन्टा 24 आवर खुल्ला छ। 98 43 24 23 45, 98 0 80 87 567 र प्रकाश भुजेलको टिकटक आइडी, फेसबुक आइडीमा हेरेर अझै पनि तपाईँहरूले जानकारी पाउनुहुन्छ। सामाजिक सञ्जालबाट पनि प्रत्यक्ष रूपमा सबैलाई बजारभरि नै यो तपाईँहरूको आयो भनेर, खुल्यो भनेर जानकारी गराइसकेको छ।
हस्, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। र पढ्नु पनि अलिकति पढ्नु पनि पर्छ है, टिकटकमा मात्रै धेरै राम्रो हुन्न जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो धेरै बनाउँदैन हामी, एकैचोटि बनाउने बेला टन्नै बनाइराख्छ अनि मम्मीले पछि पछि त्यही पोस्ट गर्नुहुन्छ। म त हुँदैन यहाँ धेरै, कहिलेकाहीँ महिनाको एकचोटि आउने हो त्यस्तो। अहिले बाबा आएर मात्र आउनु दिनुभयो, नत्र त दिनुहुन्थेन नि अहिले नि।
ल
त्यो महिनाको लास्ट शुक्रबार अनि शनिबार आइतबार बिदा हुन्छ, त्यतिखेर मात्र।
ल धन्यवाद दिन चाहन्छु सबैजनालाई है त एकचोटि। हस्।
Thank you.